अधिवक्ता दिनेश त्रिपाठीले कास्की जिल्ला अदालतमा समेत रवि लामिछानेलाई कुनै पनि हालतमा हिरासतमा राख्नुपर्ने तर्क व्यक्त गरेका थिए। कास्की जिल्ला अदालतमा समेत उनले सहकारी पीडितलाई न्याय दिनतर्फ भन्दा पनि पूर्वाग्रही बनेर रवि विरुद्ध बहस गरेका थिए। रवि लामिछानेलाई हिरासत बाहिर राख्दा पुनः सरकारमा जाने र सत्ताको बार्गेनिङ गरी प्रधानमन्त्रीसम्म बन्न सक्ने भन्दै अदालतमा आफ्नो दलिल पेश गरेका थिए। हिजो काठमाडौँ जिल्ला अदालत अगाडि अधिवक्ता दिनेश त्रिपाठीमाथि हातपात भएको घटनाले यतिखेर सामाजिक सञ्जाल निकै तातेको छ। अदालतको 50 मिटर वरिपरि कानुन व्यवसायीमाथि कुटपिटको घटनाले प्रशासन र प्रहरीको सुरक्षामाथि पनि प्रश्न उठेको छ। यद्यपि त्रिपाठीलाई प्रहरीले नै थप अप्रिय घटना हुन नदिनबाट जोगाएको थियो। बुधबार साँझ 5 बजेतिर रवि लामिछानेको फैसलाको प्रतीक्षामा बसेका समर्थकहरूले उनीमाथि हातपात गरेका हुन्। तर हातपात गर्ने रासोपाका कार्यकर्ता नै हुन् या होइनन् त्यो भने प्रहरीले खोजी गरिरहेको छ। सडक छेउमा उभिएर मिडियासँग कुरा गर्दै गर्दा आफूलाई सहकारी पीडित बताउने केही समर्थकहरूले रविको विरुद्ध लागेर मात्रै बहस गरेको, तर सहकारी पीडितहरूको पैसा फिर्ता पाउने गरी कुनै पनि तार्किक बहस नगरेको साथै सहकारी छानबिन समितिले तयार पारेको 87 अर्ब बराबरको प्रतिवेदनमा केवल रवि लामिछानेमाथि मात्र केन्द्रित भएर सरकारले सहकारी पीडितलाई थप पीडित बनाएको भन्दै आक्रोशित भिडले सहकारी पीडितका तर्फबाट बहस गरेका वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि हातपातको प्रयास गरेको हो। उनलाई सडकमै आक्रमण गर्न खोजेपछि केही सर्वसाधारण र पत्रकारहरूले बचाउने कोसिस गरेका थिए। सडकमै मिडियामा आफ्ना कुराहरू राखिरहेका त्रिपाठीलाई बीच सडकमा नउभिन धेरैले अनुरोध समेत गरेका थिए। तर सुनेको नसुने झैँ गरेर मिडिया सामु बोलिरहेका त्रिपाठीमाथि एकाएक सर्वसाधारणहरू खनिएका थिए। यस घटनालाई लिएर विभिन्न कानुन व्यवसायीहरूले घोर निन्दा समेत गरिरहेका छन् भने नेपाल बार एसोसिएसनले समेत विज्ञप्ति नै निकालेर आपत्ति जनाएको छ। यसै विषयलाई लिएर रासोपाले समेत एक विज्ञप्ति नै निकालेर उक्त घटनाप्रति खेद प्रकट गर्दै घटनामा संलग्न यदि पार्टीको कुनै पनि सदस्यको संलग्नता भेटिएमा पार्टी विधान बमोजिम कारबाही हुने समेत जानकारी गराएको छ। विज्ञप्तिमा भनिएको छ, आज सहकारी बचत अपचलन सम्बन्धी मुद्दाको बहस पश्चात अदालतबाट निस्कँदै गर्दा काठमाडौँ जिल्ला अदालत परिसरभित्र वरिष्ठ अधिवक्ता श्री दिनेश त्रिपाठीमाथि हातपात भएको घटनाप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। यस किसिमको व्यवहार कानुनी शासन, सुदृढ राजनीतिक अभ्यास र न्यायप्रति विश्वास राख्ने राजनीतिक दलका लागि कदापि स्वीकार्य छैन। यस विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीको सम्बन्धित अनुशासन आयोगको समेत ध्यानाकर्षण भएको छ र सो घटनामा यदि पार्टीको कुनै पनि व्यक्तिको संलग्नता भेटिएमा पार्टी विधान बमोजिम कारबाही हुने समेत स्पष्ट पार्न चाहन्छौँ। साथै दोषी जो कोही भए पनि निजलाई कानुन बमोजिम कारबाहीका लागि सम्बन्धित निकायको ध्यानाकर्षण गराएका छौँ, विज्ञप्तिमा भनिएको छ। त्यसैगरी नेपाल बार एसोसिएसनले समेत विज्ञप्ति मार्फत भनेको छ, नेपाल बार एसोसिएसन संवैधानिक सर्वोच्चता, विधिको शासन, स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिका, लोकतन्त्र र मानवाधिकारको मूल मर्म र ध्येयलाई आत्मसात गर्दै आफ्नो उद्देश्य प्राप्तिको लागि निरन्तर क्रियाशील रही कानुन व्यवसायीहरूको पेसागत हक हितको संरक्षण तथा सुरक्षाको सुनिश्चितताका लागि सदैव संवेदनशील रहँदै आएको छ। मिति 2081 साल माघ 2 गते काठमाडौँ जिल्ला अदालतमा आफ्नो व्यावसायिक कामको सिलसिलामा अदालत समक्ष कानुन व्यवसायीको हैसियतले आफ्नो पक्षको प्रतिनिधित्व गरी फर्किने क्रममा सम्मानित काठमाडौँ जिल्ला अदालतको परिसरमा उपस्थित केही व्यक्तिहरूको हुलले वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि विभिन्न गालीगलौज गर्दै साङ्घातिक हमला गरेको घटनाप्रति नेपाल बार एसोसिएसनको गम्भीर ध्यानाकर्षण भई उक्त घटनाप्रति घोर भर्त्सना गर्दछ। न्यायिक निरूपणको सन्दर्भमा कानुन व्यवसायीहरूको हैसियतले आफ्नो पक्षको प्रतिनिधित्व गर्नु कानुन व्यवसायको संवैधानिक तथा कानुनी दायित्वको साथै व्यावसायिक कर्तव्य र जिम्मेवारी पनि हो। न्यायालय परिसरभित्रै कानुन व्यवसायमाथि हुने यस प्रकारका घटनाले स्वतन्त्र न्यायपालिकाको उपहास गर्नुको साथै कानुन व्यवसायको पेसागत सुरक्षामाथि नै गम्भीर चुनौती देखिएको छ। तसर्थ मिति 2081 साल माघ 2 गते वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि गालीगलौज गरी साङ्घातिक आक्रमणमा संलग्न व्यक्तिहरूको पहिचान गरी अविलम्ब कानुनी दायरामा ल्याई कारबाही गर्न र कानुन व्यवसायीहरूको व्यावसायिक सुरक्षाको प्रत्याभूतिका लागि नेपाल बार एसोसिएसन, नेपाल सरकार तथा सम्बन्धित निकायको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छ, विज्ञप्तिमा भनिएको छ। विभिन्न निकायको दबावपछि प्रहरीलाई पनि घटनाको सत्य तथ्य छानबिन गर्न दबाव बढेको छ। केहीले त उनीमाथि भएको आक्रमण नै रासोपाको पतनको बाटो सुरु भएको भन्दै टीका टिप्पणी समेत गर्न थालेका छन्। अधिवक्ता दिनेश त्रिपाठीले कास्की जिल्ला अदालतमा समेत रवि लामिछानेलाई कुनै पनि हालतमा हिरासतमा राख्नुपर्ने तर्क व्यक्त गरेका थिए। कास्की जिल्ला अदालतमा समेत उनले सहकारी पीडितलाई न्याय दिनतर्फ भन्दा पनि पूर्वाग्रही बनेर रवि विरुद्ध बहस गरेका थिए।
रवि लामिछानेलाई हिरासत बाहिर राख्दा पुनः सरकारमा जाने र सत्ताको बार्गेनिङ गरी प्रधानमन्त्रीसम्म बन्न सक्ने भन्दै अदालतमा आफ्नो दलिल पेश गरेका थिए। उनको यो दलिलपछि उनी रवि विरुद्ध लागेको भन्दै निकै आलोचित समेत बनेका थिए। पोखराकै सूर्यदर्शन सहकारीका पीडितले समेत सरकारी वकिलका तर्फबाट गरेको बहसले केवल रवि लामिछाने विरुद्ध केन्द्रित भएर बहस गरेको र वास्तविक सहकारी पीडितको पैसा फिर्ता गर्ने तर्फ सरकारको ध्यान नगएको आरोप समेत लगाएका थिए। अन्त्यमा जसले जे भनुन्, यसरी बीच सडकमा एउटा कानुन व्यवसायी कुटिनु राम्रो होइन। घटनामा संलग्न जो कोही भए पनि कारबाहीको दायरामा ल्याउनुपर्छ। अब प्रहरी प्रशासनले यो घटनालाई कसरी अनुसन्धान गर्छ त्यो भने हेर्न बाँकी नै छ।